कस्तो छ ठ्याक्कै तिम्रो आउँछ, थाहा छ?
यहाँ सुन न, मैले नि एउटा पानी सिद्धियो भने पनि मैले तलबाट मैले जारको पानी मैले तल हुन्थ्यो माथि लाँदैन थियो। नुनको पोको सिद्धियो भने पनि तलबाट मैले कोठाबाट माथि लाँदैन थियो कि। त्यो सबै गरेर राख्दा राख्दै पुल पुलिएको होइन। जिन्दगीमा नि मैले छोडेको दिन नि रोडमा मैले लाएर मैले कचौरो थापेर माग्ने भइन्छ भने नि मेरो आँखा मोती देऊ ल।
ओ दा, त्यो सबै मलाई थाहा छ क्या। हामी दाजुभाइ पहिला टक्क टरम बिहे पनि गरेको मान्छे।
मैले लेखेर राखेँ, यो त ग्यारेन्टी दिन्छु मैले।
भरत, यो कुरो बुझ न यार। जस्तै हाम्रो चाहिँ यो भाइ अहिले विदेशमा छ होइन, यो भाइले परिवारको लागि तल त्यो सिर्सेमा यस्तो राम्रो खानेकुरा बनाउँथ्यो, कहिलेकाहीँ म पनि गएर खान्थेँ होइन त। अहिले भाइ उहाँ पुग्यो, व्यवहार त्यस्तै भयो होइन त। यो भाइले त्यो भन्न ठिक हुन्छ होइन त।
त्यही त।
होइन र?
तर भरत यार, तिमीले चाहिँ मलाई कस्तो लाग्छ भने हेर, छोरीको अनुहार कस्तो छ, बाउ बिनाका छोराछोरी कस्ता हुन्छन् त्यो बुझ तिमीले होइन।
ए त्यो म मरेको छु र।
अनि यो सुन न, मैले भनेको के भने सायद त्यो मान्छेले त्यो परिवारले नि तिमीलाई घातक चाहिँ गर्ला जस्तो मलाई लाग्दैन। मेरो मनमा चाहिँ त्यस्तो लाग्छ यार।
ए छ नारायण, मैले होइन, मैले उसको कुरा बुझेर त्यस्ता मैले कुरा चाहिँ नगर होइन।
होइन, म त उहाँ न मैले चिन्छु होइन, मैले चिन्दै चिन्दिनँ, मैले भरत चिन्ने हो। मैले भन्न खोजेको भएको व्यवहार नबिगारौँ साथी हो भन्ने मेरो भनाइ म त्यति हो है, फेरि अरू छैन मेरो।
बिग्रिसक्यो, सबै सकिसक्यो, मैले भत्ता भुङ्गै भइसक्यो त के यत्राको बिग्रिनु अब भयोभरको सबै भत्ता भुङ्गै भइसक्यो त नि। त्यसको दाइले मेरो बुढी मेरो बहिनी योसँग बोल्छ भनेर मैले लाइभमा मैले 2000को लाइभमा भनेकै छ त, रेकर्ड पठाइदिउँ भने कि
त्यो दाइले अब चाहिँ भोलि अब के हिसाबले चाहिँ भिनाजु अगाडि मुख देखाउँछ त? त्यसको दाइ आफ्नै हो भने चाहिँ त्यसले त्यस्तै कुरा चाहिँ आफ्नो बहिनी चाहिँ अब यसरी बोल्दैछ भन्यो भने चाहिँ अनि किन चाहिँ केस हाल्नु पर्यो र किन चाहिँ म चाहिँ दुनियाँ गर्नु पर्यो त?
उसको जेठा होइन, म होइन रेकर्ड पठाइदिउँ, रेकर्ड पठाइदिउँ।
अनि म चाहिँ पोको झारेर सिर्सेमा राखेर चाहिँ दुनियाँ गर होइन।
त्यो त हो यार दा यार।
मैले यही भाइलाई धोका दियो, अहिले भाइ भौतार र उहाँ छ होइन, यसको लागि म पनि एकदम दुखी छु होइन त।
त्यो हो यार। त्यही त यार।
तर भाइले त धेरै माया गर्थ्यो, के खान्छ भन्थ्यो, के खान्छौ भन्थ्यो, दुनियाँ गर्थ्यो। त्यही मान्छेले भाइलाई चिनेन भने त अब त्यसलाई किन चिन्नु पर्यो भन्ने मेरो भनाइ हो है फेरि।
होइन
अहिले हेर न, खाडी मुलुकमा पछि हान्नु पर्यो आज बेलुका यार।
अनि भाइ पिर नगरेर अब यस्तै हो, अब सङ्घर्ष गर्ने यस्तै रहेछ हाम्रो, तिम्रो हाम्रो कर्म यही हो होइन।
होइन होइन होइन, यहाँ सुन न, मैले 67 सालमा बिहे गर्दाखेरि मैले त्यहाँ ल्याएको थिएँ, मैले फ्लाइटमा ल्याएर राखेको बुढीलाई क्या मैले। अनि त्यसले
त्यो सबै थाहा छ कति बेला बिहे गरेको के हो त साइडमा त हामी।
फ्लाइटमा ल्याएर राख्दाखेरि त्यसलाई पचेन क्या, मैले काम गर्नु पर्दैन थियो। अरू आर्मी पुलिसका बुढी मैले इँटा बोक्न दुनियाँ गर्न जान्थेँ, यसले मैले बसी बसी खाएको थिएँ नि त। अनि यसलाई त्यो चाकमा बोसो लागेको हो क्या।
म चाहिँ अझै पनि भरतलाई के रिक्वेस्ट गर्छु भने होइन,
नै please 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 no no.
मेरो एउटा रिक्वेस्ट के साथी, कहिले काहीँ साथीले भनेको नि मान न, यहाँ सुन न, गलत गलत ऊ अर्कोसँग लागेको र त्यस्तो हो भने बहिष्कारै गर होइन, म बोल्दिनँ होइन।
Narayan Narayan होइन, उसको दाइले बोले होइन, उसको दाइले बोलेको छ त, यहाँ सुन न, होइन उसको दाइले बोलेको
नभएदेखि त्यो मैले भन्छु नि, त्यो छोरो र छोरीको एकचोटि मुख हेरिदेऊ न यार दोस्त तिमी यार।
होइन, उसको दाइले बोलेको कुरा म मेसेन्जरमा हालिदिन्छु नारायण यार, अनि मात्रै मलाई भन के यार।
ओ भरत दा, ओ भरत दा, तपाईँले म एउटा कुरो भन्छु, यहाँ सुन्नु न, यहाँ सुन्नु त।
अँ भन न।
अब यहाँ सुन्नु, अब त्यो बुढी भने त्यस्तै हो, त्यो नेभर त्यो जान्छ खलीबली त्यो छोडिदियो होइन, तर आफ्नो बच्चाको भविष्य हेरेर त्यो बेस्ट हो।
छोराछोरी त मैले अहिले भर्खरै मलाई तेरो छोराछोरी लिन आइज, म आफ्नो बाटो लाग्छु भन न। मैले अहिले भर्खरै यहाँ म ट्याक्सी चढेर बाइक स्टार्ट गरेर हिँड्छु नि मैले।
अनि लिएर आउन त मुजी, मैले पनि लिएर आएको छु त अहिले।
म चाहिँ कहाँ मैले बसेको छोरा हो, म त्यतिसम्म म चाहिँ गिरेको छैन हौ।
ए भरत, एउटा कुरो म तिमीलाई भन्छु के, कयौँ घटना घट्यो होला, कयौँ गल्ती गरिदियो होला, एकचोटि हामीलाई पनि एकचोटि पछाडि यसो फर्केर हेरौँ न यार।
होइन नारायण, एउटा कुरो भनौँ,
भन भन न भन।
मैले तिम्रो बुढी उमेरमा मेरो भाइ हो, 1-2 महिना 2-4 1 वर्ष भने पनि होइन। मैले तिम्रो बुढीलाई ल सम्बन्ध त राखेर औँला मात्रै हालेको देख्यो भने तिमीले के गर्छौ? के गर्छौ?
मैले चाहिँ के गर्छु, मैले त स्वाटै खुकुरी निकाल्छु, गर्दन छिनाइदिन्छु।
हो चुप्प लाग्यो हो, चुप्प लाग्यो बस अब, चुप्प लाग्यो बस अब है।
दाले त दाइले त पुरै
यति भएपछि बुझ्यौ नि।
ल भइहाल्यो,
यो
म बोल्दा नि बोल्नु।
भने खप्न सधैँ टक्क काटेर म पनि यस्तै हुन्छ, छेउमा भएको चाहिँ म त काट्नु क्या रोडमा।
होइन, म त होइन, म त छेत्रीको छोरो हो होइन। हिजो पनि एक दुई वर्षभित्र बसेर आयो, फेरि बसिन्छ होइन। म त च्यापर निकाल्ने हो, केही बोल्दिनँ, चट्ट त्यो चट्टै छिराइदिने हो, अनि ल चाँडो अब जिन्दगी सकियो भन्ने हो, भित्र गएर बस्ने हो क्या म त।
फ्यामिली परिवारको कुरा यहाँ नगर्नु त आइ बिर्सिदिनु अब त्यो सबै कुरा जे जे भयो छोडिदिनु क्या, इनबक्सतिर कुरा गर्नु होइन। अब त्यो कुराहरू ए यस्तो उस्तो भनेर नभन्नु क्या यहाँनिर सामाजिक सञ्जालमा।
यही सामाजिक सञ्जालले गर्दाखेरि मेरो जिन्दगी लातारिङ्गा बनाए। अब मैले चाहिँ अब भन्दा के
होइन, अब जे हुनु भइसक्यो, अब नगर्नु के।
ओइ भरत, ओइ भरत, भरत, ल अब यो कुरो नजाउँ होइन, अरू कुरातिर जाउँ। अनि जो भाइ के छ अनि तिम्रो के छ, कस्तो छ
तिमी दाँत घुरेन
ए दा एकदम।
भरत?
भन।
ल अरू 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 अब हामी ट्याग चेन्ज गरौँ है, ट्याग भेटेर कुरा गर्नु तिमीले।
4 दिन भोलि 5 दिन हुन्छ सुत्न नदिने त होइन। अब मोबाइल नटिप्ने
ल, पर्सि आउँछ तिमी होइन?
म 28 आउँछु अनि 29 जडीबुटीतिर हुन्छु म होइन।
झन् बुढा राख्ने के हुन्छ अप्ठ्यारै भएको
तपाईँ कता हुनुहुन्छ तपाईँ?
अनि 30मा फेरि यता फर्किन्छु, अनि फेरि म 1 गते आउँछु, छोराको बर्थडे छ मेरो।
सधैँ दादा के पनि
कता हुनुहुन्छ त नारायण दाई तपाईँ अहिले?
म त अहिले यहीँ जहाँ पहिले छु त्यहीँ छु भाइ म त, लिखु लिम्ती
कतै होस् परिस्थिति
ए
घुरिन्छ
ओखलढुङ्गा।
ए ल ल, पर्सि आउँदा भेटौँ नि।
पोछेर त
अनि तिमी कहिले आउँछौ भाइ नेपाल?
म आउँछु अब 5-6 महिना पछाडि।
ल आऊ न, ल आएर ट्याक्क उ गर्नुपर्छ भाइ। अब त भरेस खानु हुँदैन, छोरो मान्छे हो तिमीले राम्रो सङ्घर्ष गर्दा गर्दा पनि बुढीहरूले धोका दिँदाखेरि पनि होइन,
जाडै भयो पानी
त्यो भनेको नेभर, त्यो सोच्नु हुँदैन, छोडिदियो हाम्रो।
त्यो भरेस नखाऊ। अब आएपछि ट्याक्क एउटा व्यवहारिक गर्नुपर्छ भाइ।
अब दाले खोजेर राख्नु पर्यो नि त।
अनि ठिकै छ नि, आऊ न, आएर जम्ला नि त। दाइको गाडी छँदैछ, लिएर जाउँला चट्ट खोज्नलाई के पिर भयो त।
होइन नारायण,
भयो।
अँ भन त भन।
एउटा भोलि नि अदालत छ, प्रक्रिया चलेको छ, याद गर है। प्रमाण बटुल्दैछु, त्यो प्रमाण बटुलेर ल्याएर ट्याक्क मलाई देखाउँछु। तँ नि बटुल्दै गर, म नि बटुल्दै गर्छु, याद गर ल। यो कुराहरूमा नि म पनि अलिकति केही ब्याक भएर बसेको छु नि अहिले। म नि त्यस्तै प्रमाण बटुल्दै बटुल्दै बसेको छु, बुझिस्? त्यसपछि थाहा हुन्छ ल। प्रक्रियामा गएको चिज प्रक्रियाबाटै जाउँ, जसको प्रमाण पुग्छ त्यसैले जित्छ है। भुक्ने कुकुरले कहिले टोक्दैन भन्छन् नि, रोडमा हिँड्ने कुकुरले ह्याउ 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 गर्छ नि, त्यसले कहिले टोक्दैन, बुझिस्? त्यो कुकुरले कहिले पनि टोक्दैन। टोक्ने कुकुरले आएर बाटामा हिँड्दा क्याप टोक्छ नि। यो चाहिँ कुरो याद गरेर राख है। यदि लाज घिन इज्जत छ भने यसरी बस, म भिख मागेर हिँड्दिनँ। रोडमा मलाई भिख चाहियो, मलाई यति दिनु न, खान पाइनँ, म के अरे आज भात खान पाइनँ भनेर यो भरत बसन्त कहिले नि हिँड्दैन, बुझिस्? इज्जत छ भने है, तेरो इज्जत छ भने, इज्जत छ भने त्यो बोलेर बस। इज्जत छैन भनेदेखि रोडमा बसेर मागेर खाएर हिँडिरहेछस् त, अझै पनि खा माग, तर मेरो सन्तान ल्याएर बिचमा माग्ने काम नगर, बुझिस्? छमा बुढी पहिला जाऊ, अर्को बुढी ल्याउला।
लाइफमा बोलेर यता सुन्नु न भरत दाइ, लाइफमा बोलेर फाइदा छैन के भयो, छोडिदिनु, चुप लाएर बस्नु हो।
होइन काली, यहाँ सुन न, मेरो टिकटक मेन्सन गरेर भाग्यो अरे के गरे, त्यो देखेर म भाग्छु त?
नाम भन्नु भएन, केही भन्नु भएन, चुप लाएर बस्नु न। को हो को अब?
त्यो देखेर म भाग्छु त भने, त्यो देखेर यदि भाग्ने थियो भने नि म पहिले भागिसक्थेँ कि। त्यो होइन, त्यसले मलाई के अरे, ल ठिक छ, त्यसले चाहिँ मलाई के चाहिँ खोज्थ्यो हुन्छ, ल ल हेरौँ त ल।
त्योसँग त म युद्ध लडिरहेको छु त, सङ्कटकालको जस्तै युद्ध लडिरहेको छु त। युद्ध लड्छु, जसले जित्छ जित्छ, मलाई के मतलब हो? मेरो बारेमा टिकटकबाट हान्नु पर्यो त्यसले, त्यसको लाज छैन। मेरो सन्तान, मेरो बच्चा बच्चीको नाम बेचेर खाने त्यो म जित्यो। होइन काली, ठिक छ, भइहाल्यो। मेरो बारेमा मेन्सन गरेर होइन टिकटक बनाएर हाल केही मेरो नि मलाई केही फरक पर्दैन, केही फरक पर्दैन मलाई। मलाई पर्नु सक्नु परिसक्यो। अब बाँकी भनेको युद्ध हो, युद्ध लड्ने हो। जस त्यसले जितोस्, त्यसले सकेको त्यसको पावरले त्यसले जित्छ, मेरो पावरले मैले जित्छु। भोलि रोडमा हिँडेर त्यो के भन्छ त्यो कोटेश्वर चोकतिर जडतिर त्यो कटौरो थापेर आउँछ नि, कटौरो क्या, 10 रुपियाँ दिनु न, 5 रुपियाँ दिनु न भनेर भन्ने बनाइन्छु मैले। के सोचेको छ त्यसले? म पनि प्रमाणहरू बटुल्दैछु, बटुल्छु, देखाउँछु भोलि म पनि। होइन ठिक छ, मरी बाँची भन्ने कुरोको म चिन्दिनँ, म कसैको नाम पनि लिन। मर्ने मर्छन्, बाँच्ने मर्छन्, जिन्दगीमा के अरे जन्मेपछि नमर्ने चाहिँ को चाहिँ होला र? म त एउटा कुरो के भन्छु भने नि, म कसैलाई पनि केही भन्दिनँ। जब मेरो बारेमा कसैले भिडियो बनाउँछ भने नि त्यसको लागि अलरेडी ल कोही छ पनि डराउँदैन, म कसैलाई केही पनि भन्दिनँ। अँ मेरो जागिर गएको छ, तिमीले खाइदेऊ, तिमीले लगाइदिएको जागिर हो, मेरो जागिर गयो है समर, मेरो जागिर तिमीले लगाइदिएको थियौ पहिला, तिमीले जागिर खाइदेऊ मेरो, ल भइहाल्यो। म त तिमीलाई फेरि ब्लक पनि दिइहालेँ ल, कम त खुसी लाग्छ फेरि। ल ल जाऊ अब तिमी। ल ल काली ल, म तिम्रो ऊ पढिरहेको छु मेसेजहरू। होइन मलाई त केही छैन, मलाई त होइन फसाउन खोजेका थिए, सकेनन्। भोलि म आफ्नो ठाउँमा आफै उभिएर नि यिनीहरूको लागि नि मैले कस्तो सामना गर्छु नि मलाई थाहा छ। यसलाई देखाएर मैले कसम नि कुकुरको छोरो मैले।